एकदमै ठिकठाक छु। र आजको भिडियो चाहिँ हामीले दाउरा काट्न लागेका छौँ तिनजना, छोरी बुढी म। ऊ बुढी उता लखा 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 लखा। यतै रानीले पुरै दाउरा खुर्किन लाग्यो। यस्तो खुर्केर त लाग्छ है 2-4 दिन गाँठे नखुर्किसकेपछि फेरि अर्को रुख चाहिँ ढाल्नुपर्ने हुन्छ। सल्लाहका चाहिँ ठुला ठुला। यो चाहिँ अहिले यो घाँस चाहिँ काटेको, काटिसकेपछि ठुला ठुला। Hello everyone, welcome back to my new vlog blog. के छ साथीहरू, सन्चै हुनुहुन्छ? म पनि एकदमै ठिकठाक छु। र आजको भिडियो चाहिँ हामीले दाउरा काट्न लागेका छौँ तिनजना, छोरी बुढी म। ऊ बुढी उता, छोरी यता। ल यो भिडियो हेरिसकेपछि कस्तो लाग्छ सल्लाह प्रतिक्रिया अवश्य पनि दिनुहोला भन्न चाहन्छु। र ढिला नगरिकन अब चाहिँ हामीहरू दाउरा काट्न लागिरहेका छौँ। Let's see हिँड्छ अल अफ गाइज। ल ल ल ल बोक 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 ऊ राख लखा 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 लखा। यतै रानीले पुरै दाउरा खुर्किन लाग्यो। यस्तो खुर्केर त लाग्छ है 2-4 दिन गाँठे नखुर्केको, सट्ट सट्ट राखेको होइन र। दाउरा यिनीहरू है गाइज। ल दाउरा कटाई कटिङ अहिले होइन। यो काटाइ बन्द त उता फर्कायो मम्मीतिर। देखो देखो, ठ्याक्क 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 ठ्याक्क। ल यही हो हाम्रो यता गुलेलीको क्याप बनाउनु जस्तो रहेछ। यस्तरी आएर त नानी गुलेली क्याप सो खाने गुलेली क्याप, गुलेलीको क्याप जस्तो हैछ। यता छौँ हामी, यता हेलो हेलो गर, हेलो हेलो गर, गर गर गर, यस्तो यता छौँ हामी, यता हेलो हेलो गर, हेलो हेलो गर, गर गर गर, यस्तो यस्तो
हामीलाई देखिन
यस्तो गर।
किन ठेलामा बनाउने होला हेर्नु नि।
हेलो गाइज, देख्न सक्नुहुन्छ ल दाउरा कटिङ हुँदैछ। यो चाहिँ बर्खाको लागि है त। यो माथिबाट त्यहाँबाट झारेको रुखबाट झारेको यिनी हाँगाहरू यो काटिसकेपछि फेरि अर्को रुख चाहिँ ढाल्नुपर्ने हुन्छ। सल्लाहका चाहिँ ठुला ठुला। यो चाहिँ अहिले यो घाँस चाहिँ काटेको, काटिसकेपछि ठुला ठुला हाँगाहरू है त। ल म चाहिँ हाँगा बटुल्न गइरहेको छु, डालाहरू लिन गइरहेको छौँ है। डालाका त्यो ठुला ठुला रहेका बचेका हाँगाहरू देख्न सक्नुहुन्छ, यत्रा यत्रा ठुला ठुलाहरू ढलिरहेका छन्। अहिले चाहिँ म यस्ता साना सानाहरू यिनीहरू यसरी बटुलेर यहाँनिर चाहिँ यसरी जम्मा गरेर उता लाने कुरो हुन्छ। सो गाउँघरमा ग्यासको सुविधा भए तापनि अझै पनि हामीहरूले यो दाउराहरू नै बालेर खाना पकाउने गरिन्छ गाउँघरमा। सहर बजार जस्तो हुँदैन होइन त। त्यो भएर देख्न सक्नुहुन्छ दाउराहरू चाहिँ म यसरी यो जम्मा गरिरहेको छु होइन, देख्न सक्नुहुन्छ त्यो पाराले। बाल्नका लागि सुकेको दाउरा चाहिँ भेटियो र यो चाहिँ काँचो दाउरा, यसलाई चाहिँ काटिसकेपछि पछि सुकाएर बर्खामा बाल्नुपर्ने हुन्छ। किन भन्दाखेरि बर्खामा धेरै पानी परिरहेको हुन्छ, पानी परेको हुनाले सबै दाउराहरू चिसो हुन्छन् है, सुकेको दाउराहरू पनि चिसो हुन्छ। त्यो भएको कारणले गर्दा यसमा चाहिँ यो दाउरा काट्नुपर्ने हुन्छ। सो त्यसैले बर्खाका लागि यो एउटा गरिएको जोगाड हो 2-4 महिनाको लागि, अनि त्यसपछि त फेरि भइहाल्छ। देख्न सक्नुहुन्छ यसरी काँचो दाउराहरू काटेर चाहिँ चट्ट सुकाएर राखिन्छ र बर्खाको लागि बाल्ने गरिन्छ। र तपाईँहरूको ठाउँहरूमा पनि लागि हामीले यस्तो जोगाड अथवा यस्तो चलन छ है त। तपाईँहरूको चाहिँ कस्तो छ तल कमेन्ट गर्न सक्नुहुन्छ। सो यो मेरो भाषा बुझ्न नसक्ने साथीहरू अथवा क्या बोलता है काठ ऐसे इकट्ठा करके ये हम जो है ना, जब बरसात का टाइम होता है ना, उस टाइम में जलाने के लिए उस टाइम ज़्यादा पानी गिरेगा, बारिश होगा, इसलिए सब वो है ना काठ है ना सब भीग जाते है। इसीलिए अभी धूप के टाइम में कच्चा कच्चा यो है ना काट काट के। अहिले म चाहिँ एक औँला काँचो दाउराहरू लिएर त्यो काट्ने ठाउँमा लगेर जाँदैछु। त्यहाँनिर काटिसकेपछि सुकाउनु पर्छ होइन, सुकाएर चट्ट राख्नुपर्छ। अनि पछि घरमा लगेर यो कटकुरा भन्छ होइन, कटकुरामा राख्ने कुरो हुन्छ। तिमीले कति काटेर भ्यौ? काट्दै काटे होइन तिमी त, झन् यस्तो शीतलमा राखेर त ल हेर त। देख्न सक्नुहुन्छ यो मोटा मोटा जो दाउरा होला नि, यसरी चिरेर अथवा बोक्राहरू खुल्छ भने छिटो सुक्दो रहेछ। त्यो भएको कारणले यसरी चाहिँ हामीले दाउरा काट्ने कार्यक्रम जारी नै छ। देख्न सक्नुहुन्छ गाइजहरू यसरी त्यहाँ त्यति दाउरा थुप्रो छ, यहाँ यति छ, यति काटिसकेको छौँ हामीहरूले। अहिले चाहिँ बन्चराको प्रयोग गरिरहेन, अहिले हँसियाको काम छ। त्यो भएको कारणले गर्दा हँसियाको प्रयोग गरिरहेको छौँ। देख्न सक्नुहुन्छ दर्शकबिनहरू। र उता पनि काटेको छौँ है, त्यो पनि देखाउन गइरहेको छु म। आजको हाम्रो काम धेरै छ कि, यहाँनिर पनि अलिकति छ कि, यता पनि देखाउनु चाहिँ आज काटेको छ दाउरा हाम्रो। यो देख्न सक्नुहुन्छ दाउरा, यो सबै काँचो दाउराहरू हो होइन। देख्न सक्नुहुन्छ यो काँचो दाउराहरू सबै। यो दाउरालाई चाहिँ सुकाइसकेपछि तपाईँलाई थाहै छ, नेपालमा बस्ने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सबैलाई थाहा छ यो होइन, काँचो दाउरा काटेपछि बर्खा बाल्ने भन्ने हजुरलाई थाहा छ। तर यस्तो नगर्ने साथीहरूलाई पनि अचम्मको लाग्न सक्छ, त्यो भएको कारणले गर्दा यो भिडियो बनाएको, अन्यथा नलिनु होला भन्न चाहन्छु। यति नै है त ल। देख्न सक्नुहुन्छ दाउरा चिरेको हँसियाले, यो फेरि उसको दाउरा है, यो नाङ्गेको दाउरा हो। देख्न सक्नुहुन्छ दर्शकहरू। यसरी दाउरा चाहिँ सुकाइन्छ। घाम लागिरहेको छ हेर्नुहोस् है, आकाश एकदम
मजा खाने।
निलो आकाश देखिरहेको छ, एकदम खुल्ला, बादलहरू देखिँदैन, पुरै घाम लागिरहेको छ दिनमा चाहिँ। बिहान बेलुकी अझै पनि चिसो नै छ भन्नुपर्छ।
ए ओइ भन्नु
आज 21 हो क्या हो माघको पनि, ए 20 आज होइन,
रहने नि त भ्याइन्छ उयो भर्खर। काट्न नपर्ने काम होइन, साँझ काटे पो भ्याइन्छ, त्यही भिडियो गर्दै बस्दै गर्ने त भ्याइयो।
भइहाल्ला छिट्टै। हो त्यसो त होइन,
अहिले एक घन्टा अरे
किन हो त त्यसो।
किन त्यसो गर्नु, जिउ निकाल्दै भिडियो गर्ने।
सो गाइस, अब चाहिँ हामीले यसरी अब भिडियो इन्डिङ गर्दैछौँ। अब यो दाउरा पनि काट्नु पर्यो, अलिकति हजुरलाई पनि देखाइयो यो भिडियो कस्तो लाग्छ, जस्तै लाग्छ त्यस्तै सल्लाह प्रतिक्रिया दिनु होला भन्न चाहन्छु। र नयाँ साथीहरू हुनुहुन्छ भने प्लिज मेरो फेसबुक पेजलाई पनि फलो गरिदिनु होला र यस्तै यस्तै भिडियोहरू पाउनका लागि हजुरहरूले अवश्य पनि लाइक, कमेन्ट अनि फलो गर्नुपर्ने हुनेछ भन्दै यस भिडियोबाट बिदा हुने अनुमति दिन्छु। हस् त, नमस्ते।